दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। निडर स्वभाव र सरल जीवनशैलीको प्राय नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले गरिन् पहिलो घोषणा। संसद विघटन फागुन 21 गते निर्वाचनमा जाने तयारी। अब कुन कुन दलका नेताहरूले कस्तो प्रतिक्रिया दिए त यसबारेमा जानकारी। राजनीतिक सङ्कटमा परेको बेला अन्ततः सुशीला कार्कीको इन्ट्री अब कसरी अगाडि बढ्छ नेपालको राजनीति। पोखराको होटल क्षेत्रमा मात्रै 3 अर्बको क्षति, भौतिक क्षतिले निम्ताएको नेपालको जर्जर अवस्थालाई अब कसरी सम्हाल्छिन् त यसबारेमा जानकारी। केपी ओलीदेखि लिएर प्रचण्डसम्मको अभिव्यक्ति आएको छ र अब गृहमन्त्री को बन्दै को बनेको छ र कुन कुन मन्त्री सुशीला कार्कीको नेतृत्व सरकारमा गएका छन् यसबारेमा पनि जानकारी। अब भट्टाभट भ्रष्टाचारका फाइल केपी ओलीदेखि लिएर प्रचण्ड देउवासम्म जेल जाने बाटो, जेनजीको योगदान र बलिदानले देश परिवर्तन भएको बालेन शाहको भनाई, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। जुन अब सरकारको नेतृत्वमा पुगेकी सुशीला कार्कीको पहिलो घोषणाले राजनीतिमा निकै ठुलो खैरा बैरा। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामी सँगै रहनुहोस्। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। चुनावी सरकारको प्रधानमन्त्री बन्न प्रधान सेनापति अशोक सिग्देलसँग भेटे पनि असफल भएका धरान उपमहानगरपालिकाका हर्क साम्पाङले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई विदेशी शक्तिको प्रधानमन्त्री भएको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा विदेशी शक्तिको प्रधानमन्त्री जो भए पनि जनताको प्रधानमन्त्री मै हुँ, साराले रुचाए पनि डिजाइनरले रुचाएनन्। आज जेनजीको मत सर्वेक्षण गर्दा हुन्छ, भत्किएको देश बनाउन सक्थे, भिजन र योजना छ मसँग। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो शुक्रबार बेलुका चुनाव गराउने जिम्मेवार सहित प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्ति गरेर शपथ समेत खुवाइसकेका छन्। शीतल निवासको भित्री कोठामा सामान्य रूपमा आयोजित शपथ समारोहमा हामी नेपाली नामक एनजीओका प्रमुख सुदन गुरुङसहितका प्रतिनिधि देखिए पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भने देखिएनन्। शपथ समारोहमा मुख्य राजनीतिक दलका नेताहरू समेत देखिएका छैनन्। पूर्व प्रधानमन्त्री मध्ये केवल डाबाबुरुङ भट्टराई मात्रै देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमिना श्रेष्ठ पनि कार्कीलाई बधाई दिन शीतल निवास पुगेकी थिइन्। समारोह स्थलमा भारत अनि चीनसँगै अन्य राजदूतहरू समेत उपस्थित थिए। उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतको उपस्थित रहेको शपथ समारोहमा प्रधान सेनापति अशोक सिग्देल समेत सहभागी भएका थिए। देशले नयाँ प्रधानमन्त्री पाए तापनि हर्क साम्पाङले भने आपत्ति जनाएका छन्। त्यसैगरी जेनजी आन्दोलनका रणनीतिकार तथा हामी नेपालका अध्यक्ष सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीको खुट्टा ढोगेका छन्। यो घटना शुक्रबार राष्ट्रपति भवनमा आयोजित शपथ ग्रहण कार्यक्रमपछि भएको हो। गत भदौ 23 गते जेनजी पुस्ताले गरेको आन्दोलनमा प्रहरीले गोली चलाउँदा कम्तीमा 19 जनाको मृत्यु भएको थियो। अहिले मृत्यु हुनेको संख्या 55 पुगिसकेको छ। त्यसपछि भदौ 24 गते आक्रोशित समूहले देशभर प्रदर्शन गर्दै आगजनी र तोडफोड गरेको थियो। घटनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। त्यसपछिका दिनमा जेनजी समूहले कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठनको माग गर्दै आएको थियो। लामो समय चलेको छलफलपछि राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति भएका हुन् भने यतिखेर जेनजीका पुस्ताहरू खुसियाली मनाइरहेका छन्, जसले गर्दा देशले नयाँ प्रधानमन्त्री पाएको छ। उथलपुथल भएको यो नेपालको भौतिक संरचना र राजनीतिलाई उनले सम्हाल्नुपर्ने बाध्यता आइलागेको छ। साथै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्न जेनजीहरूको दबाव थियो। जेनजीकै तर्फबाट काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पनि कार्की भए आफ्नो समर्थन रहने सार्वजनिक रूपमा बताइसकेका थिए। राष्ट्रपतिले संसद विघटन गर्न नसक्ने अडान लिएका भए पनि कार्कीका नाममा आएको प्रस्तावप्रति कुनै असहमति देखाएका थिएनन्। सङ्कटपूर्ण अवस्थामा राष्ट्रपति धेरै आनाकानी गर्न सक्ने अवस्थामा पनि थिएनन्। त्यसैले संसद बाहिरबाट प्रधानमन्त्री नियुक्ति गर्न उनी राजी भएका थिए। राजी त भए, तर कुनै बाटोबाट गर्ने, कुन बाटोबाट गर्ने? संविधानको धारा 76 मा प्रधानमन्त्री नियुक्ति गर्ने प्रावधान राखिएको छ। निर्वाचनबाट बहुमत प्राप्त गर्ने पार्टीको नेता एउटै पार्टीको बहुमत नभई गठबन्धनबाट हुन नसके पहिलो दलको अल्पमतको प्रधानमन्त्री नियुक्ति गर्न सक्ने व्यवस्था छ। यी सबै विकल्प प्रतिनिधि सभाबाट खोज्नुपर्ने संवैधानिक बाध्यता थियो। तर जेनजी विद्रोहले पुराना नेता र दललाई अस्वीकृत गरिदियो। प्रधानमन्त्रीदेखि मन्त्री र सांसदहरूको भागाभाग चल्यो। जेनजीको माग सम्बोधन गर्न स्वतन्त्र र स्वीकार्य व्यक्तिलाई सत्ताको बागडोर सुम्पिने भयो।
लागि धेरै पक्षसँगको परामर्शपछि राजीनामा दिएका प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिस मगाउने उपाय सुझ्यो। भदौ 24 गते नै राजीनामा दिएर सेनाको कडा सुरक्षा घेरामा रहेका ओलीलाई नै लेख्न लगाइयो। संविधानको पालक र संरक्षकका रूपमा आवश्यक निकास दिन सिफारिस गर्दछु। त्यही सिफारिसमा टेकेर राष्ट्रपति पौडेलले कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेका हुन्। उनलाई नियुक्ति गरेपछि राष्ट्रपति कार्यालय शीतल निवासले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलजीले मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिरहेको इच्छा र आकांक्षा अनुसार राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्श समेतका आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिका अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको अन्तर्राष्ट्रिय एकताको प्रबन्धन गर्न आवश्यक भएकोले राष्ट्र अध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्पत्तिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी श्री सुशीला कार्की मोरङलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको छ। यहाँ प्रधानमन्त्रीको सिफारिस र सम्मति भनेको काम चलाउ सरकारका प्रधानमन्त्री ओलीको सिफारिस र सम्मति हो, शीतल निवास स्रोतले भनेको छ। कहीँ न कहीँ त टेक्नु पर्यो नि। अन्तत संसद विघटन गरिसके यता भने राजनीतिक दलहरू तर्सिएका छन्। फागुन 21 गते निर्वाचन गर्ने गरी गरिएको यो संसद विघटनले यतिखेर दलहरू आत्तिएका छन्। साथै युनिभर्सिटीमा हाम्रो डिपार्टमेन्टका कोअर्डिनेटरले बिहिबार विदेशी विद्यार्थीसँग पहिलो पटक भेटघाट समेत गरेका थिए, जसले गर्दा संसद विघटन संविधान विपरीत भएको भन्दै यतिखेर निकै ठुलो समस्या उत्पन्न भएको छ। संसद विघटन गरिसके यतिखेर नेपाल बार एसोसिएसनले पनि आपत्ति जनाइरहेको छ। प्रतिनिधि सभा विघटन भएसके फागुन 21 गते निर्वाचन गर्ने गरी तयारी भइराखेको छ। हिजो मात्रै प्रधानमन्त्रीमा नियुक्ति भएकी कार्कीले आफ्नो पहिलो निर्णयमै प्रतिनिधि सभा विघटन गर्न सिफारिस गरेकी थिइन्। कार्कीले गरेको विघटनको सिफारिस राष्ट्रपति रामचन्द्र पौडेलले सदर गरिसकेका छन्। त्यस्तै फागुन 21 गतेका लागि निर्वाचनको मिति समेत तोकिएको छ। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपतिले चुनावको मिति घोषणा गरेकी हुन्। सुरुमा प्रधानमन्त्रीको शपथ गर्ने र त्यसपछि प्रतिनिधि सभा विघटन गर्ने सहमति भएपछि कार्की सहमति भएकी थिइन्। लगतै हिजो नै राष्ट्रपति पौडेल निवासमा शपथ ग्रहण भएको छ। गत सोमबार र मंगलबार युवा पुस्ता जेनजीको आन्दोलनको बलमा कार्की प्रधानमन्त्रीमा नियुक्ति भएकी हुन्। उनलाई प्रधानमन्त्री नियुक्ति गर्न जेनजीहरूले सञ्जालमै छलफल गरेका थिए। सो छलफलपछि मेयर शाहले पनि कार्कीको नाममा समर्थन जनाएका थिए। नवगठित सरकारले पहिलो मन्त्रीपरिषद बैठकबाट नवनिर्वाचित संसद भङ्ग गरेको मुलुकको इतिहासमा यो दुर्भाग्यपूर्ण रहेको र दुर्लभ समेत रहेको मानिएको छ। यसमा भने दलहरूले गम्भीर आपत्ति जनाइरहेका छन्। यतिखेर ठूला दलहरूको मुटु हल्लिने गरी जुन एउटा काम भएको छ, जसले गर्दा देशमा अन्तर्राष्ट्रिय समाचारको शीर्षकमा आइरहने क्युबा र सैन्य शासनका कारण छेद विच्छेद म्यानमार भन्दा हाम्रो हालत खराब थिएन। तर सेप्टेम्बर 8 मा राज्यले मचाएको दमन र सेप्टेम्बर 9 मा राज्यमाथि भएको दमनले हाम्रो मनोबल यसरी खस्किएको छ कि शिर ठाडो पारेर हामी फेरि उठ्ने छौँ भन्ने आँटे आएन। तर झुकिरहनका लागि, झोक्राइरहनका लागि अब हामीसँग न समय छ न त अवस्था नै। त्यसैले उठ्नु त पर्छ। त्यसअघि बितेका 20 वर्षको समीक्षा गर्न भने जरुरी छ। 10 वर्षको माओवादीको सशस्त्र सङ्घर्षको आधार र 2062-63 को जनआन्दोलनले हामीलाई एउटा बाटो देखाएको थियो। त्यतिखेर संवैधानिक र राजनीतिक रिक्ततामा भने देश थियो। नियत राम्ररी हुँदा नीतिहरूको रिक्तताले पनि नरोक्दो रहेछ भनेर हामीले त्यति बेला गरेको प्रयोगलाई यसपालि अनुभवका रूपमा लिन सकिन्छ। त्यति बेला पनि 270 वर्ष लामो विरासत बोकेको राजतन्त्रलाई 19 दिनमा ढलाउन सक्ने त्यो तागत केवल माओवादीको सशस्त्र सङ्घर्ष र तत्कालीन सात दलले उठाएको आन्दोलन मात्रै प्राप्त हुन सक्दैन थियो। जनता घर घरबाट बाहिर ननिस्किएको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हाम्रो संविधान बनेर बन्ने आधार त्यति छिटो तयार हुने थिएन। तर जनताले विश्वास र भरोसालाई राजनीतिक दलहरूले पहिलो दिनदेखि नै नजरअन्दाज गरिदिए। 64को संविधान सभा निर्वाचनपछि नै प्रत्येक दलका प्रत्येक नेताहरू संविधानका अन्तर्वस्तुहरूभन्दा धेरै सत्ता बनाउने र भत्काउने खेलामा सरिक छन्। सत्ताका निमित्त एउटै राजनीतिक दल पटक पटक विभाजित भएको हामीले देख्यौँ। 10 वर्षपछि बनेको संविधान अधिकार र समावेशिताका आधारमा हामीले हिसाब गर्न जरुरी छ।